राजनीतिलाई फोहोरी खेल मान्ने गरिन्छ। जे बोलिन्छ त्यो पूरा गरिन्न र जे गरिन्छ त्यो प्रष्ट बोलिन्न, बताइन्न। त्यसकै कारण पनि राजनीति दिनानुदिन फोहोरी प्रस्टिँदैछ युवा पुस्ताको नजरमा। हुन त राजनीति फोहोरी होइन, राजनीति गर्नेहरू फोहोरी भए। बाँडेका आश्वासन र देखाएका सपना व्यवहारमा कहिल्यै उतारिएनन्, जसको परिणाम राजनीतिमा चर्चित कहलेका राजनीतिज्ञहरूले, नेतृत्वहरूले पनि सार्वजनिक रूपमै जनताबाट खुलेआम जुत्ता र झापड खाएका उदाहरण विश्व परिवेशमै प्रशस्त भेटिन्छन्। अब आउनुस्, कस कसले भेट्नु पर्यो त विश्व राजनीतिक वृत्तमा यस्तो प्रहार। सन् 2008 को 14 डिसेम्बरमा इराकको बगदादमा भएको पत्रकार सम्मेलनमा इराकी पत्रकार मुन्तधर अली जैदीले आफ्ना दुवै जुत्ता पूर्व अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशमाथि प्रहार गरेपछि विश्व राजनीतिमा एक खाले ठुलै चर्चा भएको थियो। त कुकुरलाई यो सम्पूर्ण इराकी जनताको विदाई चुम्बन हो र सम्पूर्ण विधवा, अनाथ र आक्रमणमा मारिएका सबै इराकी जनताको तर्फबाट उपहार हो भन्दै प्रहार गरेका दुई जुत्ताले निकै तहल्का मचाएको थियो विश्व राजनीतिक वृत्तमा। सन् 2009 को अप्रिलमा चुनावको समयमा भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले र्यालीलाई सम्बोधन गर्ने क्रममा र्यालीको भिडबाट 28 वर्षीय एक व्यक्तिले उनीमाथि जुत्ता प्रहार गरेपछि भारतीय राजनीतिक इतिहासमा पनि निकै टीका टिप्पणी जन्माएको थियो। केही समयमै उक्त व्यक्तिलाई प्रहरीले गिरफ्तार पनि गरेको थियो भने मनमोहनले उक्त व्यक्तिमाथि कुनै चार्ज नलगाउन प्रहरीलाई निर्देशन समेत दिएका थिए। यस्तै पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीमाथि 50 वर्षीय एक वृद्ध सरदार शमीम खानले एक जोडी जुत्ता प्रहार गरेका थिए भने यो घटनाले पाकिस्तानमा पनि निकै ठूलो तरङ्ग स्थापना गरेको थियो, निकै ठूलो तरङ्ग ल्याएको थियो। विश्व राजनीतिक वृत्तमा भएका केही प्रतिनिधि घटनापछि अब फर्कौँ आफ्नै देशतर्फ। नेपाली राजनीतिक नेतृत्वमा रहेकाहरू कस कसबाट झापडको शिकार भए, कस कसले भेटे जुत्ता। विक्रमसम्म 2067 साल माघ पहिलो साता थियो। सुनसरीमा भएको पार्टी प्रवेश कार्यक्रममा पुगेका पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता झलनाथ खनाल लाइनमा बद्ध भएर बसेका कार्यकर्तालाई हात मिलाएर टीका लगाइदिँदै थिए। त्यसै क्रममा स्थानीय देवी प्रसाद रेग्मीलाई टीका लगाइदिन खोज्दा झलनाथ खनालमाथि देवी प्रसादले टीका इन्कार गरी झापड प्रहार गरे। झापडले उनको नाकमा सामान्य चोट लागेको र चस्मा भुइँमा खसेको थियो। यो घटनाले सुनसरी मात्र होइन, त्यति बेला सिङ्गो देशभर सकारात्मक र नकारात्मक टीका टिप्पणी सहितको एक खाले तरङ्ग पैदा भएको थियो। कुरा 2069 साल जेठ 2 गतेको हो। तत्कालीन संविधान सभाका सभासद समेत रहेका माओवादी केन्द्रका नेता झक्कु सुवेदी संविधान सभाको बैठक सकेर घर फर्कँदै थिए। सोही क्रममा गोर्खा गाईखुर घर भएका तेमराम देवकोटाले तीन कुनेको चिया पसलमा चिया खुवाइसकेपछि संविधान कहिले बनाउँछौ त भनेर प्रश्न सोधे। झक्कु सुवेदीले धेरै काम बाँकी रहेकाले यसै भन्न नसकिने र समय लाग्ने भएकाले धैर्य गर्न अनुरोध गरे। आलेटाले जवाफ सुनेपछि देवकोटाले दुई झापड मजैले बजाए झक्कुको गालामा। यो समाचार पनि त्यति बेला निकै तातो विषय मात्र होइन, नेताहरूलाई सतर्क बनाएको थियो। उनीहरूमाथि एउटै डर थियो, कसैले केही सोधेर झापड दिइहाल्ने हो कि भन्ने। झक्कुपछि अब कुरा गरौँ सरल र निष्ठाको राजनीति गर्ने नेताको छवि बनाएका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस पार्टीका तत्कालीन सभापति समेत रहेका स्वर्गीय सुशील कोइरालाको। सरल र शान्त स्वभावका, कुनै भौतिक लोभ लालचबाट टाढा रहेका सुशील कोइराला पनि आफ्नै कार्यकर्ताबाट आक्रोश खेप्नु पर्यो। 2069 साल असौज 13 गते काठमाडौँको कपनमा भएको पार्टीको कार्यक्रममा पार्टी कार्यकर्ता प्रवेश बस्नेतले स्टेजमा रहेका सुशील कोइरालामाथि झ्यालको फ्रेम प्रहार गरेका थिए। घटनापछि प्रवेश बस्नेतमाथि काङ्ग्रेसका कार्यकर्ताहरू अरिङ्गाल खनिए झैँ खनिएका थिए।
स्वर्गीय नेता सुशीलपछि अब प्रचण्डको पालो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यो विषयबाट अछुतो रहन सकेनन्। जनयुद्धका लडाकु परिवारकै सदस्यबाट 2069 साल मङ्सिर 2 गते भएको भृकुटी मण्डपको चियापान समारोहमा माला लगाइदिने बहानामा बागलुङका पदम कुमारबाट झापड भेटेका थिए प्रचण्डले पनि। कडा सुरक्षाका बीचमा पनि आफ्नै समर्थकबाट झापड भेटेपछि प्रचण्डको चस्मा मात्रै फुटेन। जनयुद्धको शङ्खघोष गर्ने माओवादी नेतृत्वमाथि प्रहार भएको भन्दै पदममाथि पार्टी कार्यकर्ताहरू खनिन खोजेका थिए। प्रहरी सुरक्षाबाट बचेका पदमलाई पछि हिरासतबाट छुटाउन धरौटी जम्मा गर्ने पनि प्रचण्ड नै थिए। यति बेला थोरै भए पनि प्रचण्ड महान देखिएका थिए। 2073 साल मङ्सिर चौथो सातामा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई पनि यसबाट अछुतो रहन सकेनन्। पोखराको पृथ्वीनारायण क्याम्पसमा भएको विद्यार्थी सङ्गठनको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा डाक्टर बाबुराममाथि कैलालीका 34 वर्षीय सञ्जीव भट्टराईले कालो झण्डासहित जुत्ता प्रहार गरे। भलै जुत्ता मञ्चसम्म नपुगे पनि यो घटना पनि बाबुरामका लागि निकै अविस्मरणीय बन्यो। सञ्जीवलाई कार्यकर्ताको आक्रमणबाट बच्न पनि निकै हम्मे हम्मे भएको भए पनि प्रहरीको सहयोगले उनी सुरक्षित रहेका थिए। यसरी हेर्दा भौतिक रूपमा खनिँदै उदण्ड देखिने यो प्रवृत्तिलाई दुई रूपमा लिन सकिन्छ। राज्य सञ्चालन गर्ने राजनीतिको नेतृत्व तहमा बसेकाहरूमा प्रहार हुनु र प्रहार गर्नु आफैमा असामञ्जस्य हो। उदण्डताको चरम बिन्दुका रूपमा एउटा र अर्को राजनीतिप्रति जनताको वितृष्णा मान्न सकिन्छ यसलाई। जसको काँक्रा खायो उसैका थाक्रा भाँच्नुले यो अवस्था सिर्जना हुँदै गएको छ। संयमता र सभ्यता एकातिर आवश्यक छ भने अर्कोतिर विश्वसनीयता र अनुशासनको पालनाको अभाव सिर्जिएको छ। तर दोष दुवैको बराबरी होइन र? आखिर किन खान्छन् नेताहरू उनैका कार्यकर्ता बनेका जनताबाट जुत्ता र झापड? तपाईसँग के जवाफ छ? प्रतिक्रिया दिनुहोला।
Don't forget to subscribe.